विशेष उहाँले हामीलाई जो साहित्यलाई रुचि राखेर साहित्य लेखनमा, साहित्य पठनमा रुचि राख्छन्, यस्ता नयाँ पुस्ताका निम्ति सधैँ केही गरौँ भन्ने एउटा हौसला र प्रेरणाको स्रोत बन्नुभएका कवि हुनुहुन्छ, जसले नेपाली साहित्यमा कविको रूपमा आफ्नो ठुलो उपस्थिति हामीलाई दिइसक्नु भएको छ। यसरी यस्ता कविलाई, यस्ता साहित्यकारलाई हामीले आज यसरी चौथो प्रतिभा प्रेरणा पुरस्कार अलङ्करण गर्न पाउँदा हामी अत्यन्त भाग्यशाली महसुस गरिरहेका छौँ।
नि सा रे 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 नि रे सा सा सा। जय देवी सरस्वती देऊ वरदान, जय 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 महादेवी। जय देवी सरस्वती देऊ वरदान, जय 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 महादेवी। देऊ वरदान हे मा, देऊ वरदान हे मा। नि सा रे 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 नि रे सा सा।
संक्षिप्त परिचय राखेका छौँ र तपाईँले त्यो हेर्न सक्नुहुन्छ। चौथो प्रतिभा प्रेरणा पुरस्कार प्रापक कवि। मान्छेको मनमा होइन मन्दिरमा गई बस्छ भने, मान्छेको मनमा होइन मन्दिरमा गई बस्छ भने मन्दिर सबै भत्काइदिनु, शरणार्थी बनोस् ईश्वर। यो कवि शरण खालिङको कविताको सानो टुक्रा। सानै उमेरदेखि उद्घोषण, खेलकुद, अभिनय आदि क्षेत्रमा रुचि राखेर स्थानीय रूप खालिङले नेपाली साहित्यको कविता अनि गीत लेखनमा आफ्नो स्पष्ट छवि बनाएका छन्। उनका हालसम्म तीनवटा उत्कृष्ट कविता कृतिहरू प्रकाशित छन्। एक नम्बरमा आँधी र सपना, सितम्बर 1997मा प्रकाशक श्री अरुणचन्द्र लामाद्वारा प्रकाशित। दुईमा पतझड र विपना, अगस्त 2005मा प्रकाशिका श्रीमती सुशीला घिसिङद्वारा प्रकाशित। तेस्रोमा भस र चियालो, अक्टोबर 2015मा प्रकाशिका श्रीमती सुशीला घिसिङद्वारा प्रकाशित। साहित्यमा कविता लेखन बाहेक उनको गीत रचनामा पनि विशेष रुचि अनि योगदान रहेको हामी पाउँछौँ। फलस्वरूप धुवा गीत एल्बम सार्वजनिक भएको छ, जसमा सम्पूर्ण गीतहरू शरण खालिङका रहेका छन् भने यस एल्बमका गायक महेश राई हुन्। कवि गीतकार शरण खालिङको अर्को प्रतिभाको परिचय स्वरूप मान्छेभित्रको मान्छे नामक वृत्तचित्र पनि प्रकाशनमा आएको हामी पाउँछौँ। 1986को आन्दोलनमा आधारित यस वृत्तचित्र अत्यन्त प्रभावकारी र संवेदनशील भएकोले लोकप्रिय बनेको छ। खालिङले म्युजिक भिडियो बनाउने परम्पराको प्रारम्भिक कालमा आफ्नो विशेष रुचि देखाएर क्रमैले शर्मिला पाख्रिङको लाली लाली, महेश राईको आँसुको दहमा, अनुजा बराइलीको तडपन्छु तिम्रो यादमा अनि महेश राईको मलाई त्यहीँ राखिदिनु आदि गीतहरूमा म्युजिक भिडियो निर्माण गरेर सार्वजनिक गरेका थिए। शरण खालिङले अधिक आत्मपीडालाई अङ्गीकार गरी आँधी र सपना प्रकाशनमा ल्याएका थिए। उक्त कृतिमा पीडाको मुख्य कारण जातीय बोध र जीवनप्रतिको असन्तुष्टि थियो भन्ने बोध गरिन्छ। केही कवितामा आध्यात्मिक अनि सामाजिक सरोकारका पक्षहरू उद्घाटित पाइन्छन्। उनको अर्को कृति पतझड र विपनामा सरल बिम्बहरूद्वारा सिर्जित आध्यात्मिक र जीवनवादी दृष्टिकोणहरू व्यक्त भएका पाइन्छन्। निकै लोकप्रियता आर्जन गरेको यस कृतिमा अभिव्यक्तिको सहजता साथै दृष्टिचेतको निखारता देखा पर्दछ। सामाजिक मनोविज्ञान र जीवन दृष्टि यस कृतिमा व्यक्त पाइन्छ। उखान, तुक्का र वागधारासँगै लोकोक्तिका प्रयोगले ग्रामीणता, स्थानीयता र सम्प्रेष्यता प्रदान गरेको पाइन्छ। डाक्टर महेश दाहालले आफ्नो समालोचनात्मक कृति आकृति केही कृतिकामा कवि शरण खालिङको भस्रङ चियारङको चर्चा यसरी लेखेका छन्। जोसुकैसित मिल्न सक्ने उनी तर झुक्न कोहीसित सक्दैनन्। सधैँ हाँसेर हँसाउने उनी आफैभित्र दुखी रहन्छन्। हो, दुख्नुको परिपक्वताबाट उनी जीवनको अनिश्चितता र क्षणभङ्गुरतालाई अनुभूत गर्छन् र दार्शनिक हुन्छन्। ता सामाजिक पीडाको बोधपछि दुखेर उन्मुक्तिका निम्ति क्रान्तिचेत अङ्गीकार गर्छन्।
दिनाङ्क 5/3/2022। सेवामा शरण खालिङ, चैनपुरे लाइन, पुल बिजनबारी, दार्जिलिङ। महोदय, उद्घोषण, खेलकुद, अभिनय आदि क्षेत्रमा रुचि राख्दै बहुप्रतिभाशाली व्यक्तिका रूपमा आफ्नो परिचय प्रस्तुत गर्ने यहाँले साहित्य क्षेत्रमा विशिष्ट उपस्थिति दिइसक्नु भएको छ। आधी र सपना, पतझड र विपना अनि फर्स्ट रङ चिया रङ जस्ता कविता कृति लगायत धुवाँ गीती एल्बममा समाहित गीतहरू नेपाली साहित्य जगतका अमूल्य निधि हुन्। स्थानिक चेतनालाई प्रकाश पार्दै जातीयता, जीवनबोध र समय चिन्तकका पक्षहरूलाई काव्यात्मक रूपमा प्रस्तुत गर्ने यहाँका कार्य विविधता केन्द्रित, पठनीय र समय सापेक्ष छन्। कविता जस्तै जीवन बाँच्ने यहाँले ग्रामीणता, निम्नवर्गीय जीवनधारीका समस्या र सामाजिक पक्षका सङ्गत असङ्गत विषयलाई काव्यायित गर्नुभएको छ। सर्जकको अभिव्यक्तिले नव्य दिशाको सकारात्मक मार्ग तय गरोस् भन्ने यहाँको प्रचेष्टा प्रशंसनीय छ। कर्तव्यनिष्ठ व्यक्तिका रूपमा यहाँका निरन्तर कार्यहरू नवपिँढीका निम्ति अनुकरणीय छन्। यहाँका साहित्य साधनलाई कदर गर्दै प्रतिभा प्रेरणा परिवार यहाँलाई चौथो प्रतिभा प्रेरणा पुरस्कारद्वारा सम्मान प्रकट गर्दछ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना राख्दछौँ।
सरलाई केही क्षण मञ्चमै बसिदिने आग्रह गर्दछु। हामी जोरदार तालीसँग स्वागत गर्दछौँ र म सरलाई पनि केही क्षण मञ्चमै बसिदिने आग्रह गर्दछु। सर, एकैछिन।
म भन्छु, प्रतिभा प्रेरणा परिषद एक प्लेटफार्म हो र सँगसँगै यो नागरिक समाजले मलाई गरेको माया उहाँहरूको तर्फबाट भन्ने सम्झिन्छु। र मेरो खालि यो आजको यो भाषण त के भनौँ, मेरो भनाइ मात्र आभार प्रकट हो सबैलाई। यी आजका तीन सम्मान प्राप्त गर्नुहुने मेरा कलाकार प्रतिभा सम्पन्न व्यक्तित्वहरूमा पनि बधाई टक्राउँछु। कार्यको पूर्ण कारक म होइन, म मात्र होइन, किनकि म हुनुमा म उत्तरदायी छुइनँ। म यसरी म यो दुनियाँमा हुनुमा, मेरो अस्तित्व ममा हुनुमा म दायी छुइनँ। त्यस कारणले मैले गरेका कार्यहरू प्रथम म ईश्वरलाई चढाउँछु, यसको जुन कार्यको दायी र उहाँका आशीर्वाद। दोस्रो, यो शिक्षासँग पनि सम्बन्धित कुरा हो, लेखनको कुरा। मेरो मातापिता निरक्षर, लेख्न नजान्ने, पढ्न नजान्ने, तथापि मलाई यसरी लेख्न बनाउनु हुने उहाँहरू हो। त्यसकारणले म अहिले यहाँ जे छु त्यो म नभएर मेरो मातापिता हुन्। यसरी नै यो लेखनको कुरा, कलाको कुरा जो छ, यो एक धारावाहिक प्रक्रिया हो। लेखन पनि, कला पनि, सृजना त प्रगति प्रदत्त, सृजना भइ नै रहेको छ। कविता होस् कि गीत कि चित्र, चित्र छ, थियो र हुनेछ। सर्जकले त्यसलाई छोएको मात्र हो, सर्जकले त्यसलाई अक्षरमा बाँधेको मात्र हो। सङ्गीत बजिरहेकै छ, कलाकारले त्यसलाई सापट लिएर अभिव्यक्ति दिएको मात्र हो। र सर्जक न कवि हो, न चित्रकार हो, न गायक हो। यसैले मैले जे गरेको छु त्यो मैले गरेको होइन। र विशेष लेखनमा, त्यो पनि एउटा भाषाको साहित्य लेखनमा, त्यो पनि साहित्यको एक विधा कविता लेखनमा मैले यसरी लेख्नु मेरो कविता हुनु म होइन। मभन्दा अघि धेरै कविताहरू लेखियो, म पछि पनि धेरै कविताहरू लेखिन्छन्, मेरै कालमा पनि धेरै कविताहरू लेखिए। र कविता प्रत्येक कालमा, कला प्रत्येक कालमा, अभिव्यक्ति प्रत्येक कालमा नयाँ हुनुपर्छ, नवीनता हुनुपर्छ। त्यही नवीनताको खोज नागरिक समाजको हुन्छ, पाठकको हुन्छ, श्रोताको हुन्छ र सर्जकले त्यसरी लेख्नुपर्छ जो नयाँ होस्। र नयाँ लेख्ने म होइन। जसले नयाँ भनेर सुरुमा लेखे उसैलाई पछ्याउँदै लेखिरहेकाहरू हौँ हामी। मेरो समकालीनहरूले जति बेला लेखे नयाँ लेख्दै थियो, मैले पनि त्यसरी नै लेखेँ। तर मैले लेखिनँ, मैले समकालीनहरूसँग समग्रमा समाहित भएर लेखेँ। म एक्लै केही लेख्न सक्दिनँ, सक्दैन पनि। नितान्त मान्छे एक्लैले केही गर्न सक्दैन, बाँच्छ र बोध हुन्छ उसलाई नितान्त एक्लै, त्यति मात्रै हो। र त्यसरी त्यस्तो सोचेर नै मैले लेखेँ। र मलाई लेखाउनेहरू मेरा अग्रजहरू हुन्, किनकि उहाँहरूले घडेरी बनाइदिनु भएको थियो। तब नै त्यो घडेरीमा मैले एउटा खम्बा गाड्ने मौका पाएँ होला, त्यति हो। अनि जब म साँच्चै प्रखर सक्रिय थिएँ, लेखनको सुरु मेरो 1980 सालदेखि हो, त्योभन्दा अघि नै लेख्थेँ, तथापि मेरो प्रथम प्रकाशित कविता 1980 सालमा हो। त्यो असम लामलिङबाट निस्किएको एक पत्रिका थियो। त्यस बेला म कविता भन्ने राम्रो बुझ्दिनँ पनि, त्यस बेला मैले पदहरू लेखेको थिएछु र त्यो मैले त्यस बेलाका सम्पादक, असम लामलिङका बिन्दु पत्रिकाका सम्पादक हाम्रो नेपाली समथिङ के नेपाली हुनुहुन्थ्यो, उहाँलाई मैले पठाएको थिएँ। त्यसमा मेरो आक्रोश भन्ने कविता प्रकाशित भएको थियो। त्यो त्रैमासिक कविता थियो, केबी नेपालीको पत्रिका। र थियो त्यसको शीर्षक आक्रोश। मैले आक्रोश बुझेर पनि लेखिनछु, किनकि पछिल्लो समयमा मैले लेखेको कविताहरू साह्रै पीडादायक भयो, रुन्चे भयो भनेर पनि भनिएको छ।
सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका महानुभाव समक्ष आज यो प्रतिभा प्रेरणा परिषदको चौथो पुरस्कार कवि श्रीमान शरण खालिङज्यूलाई हामी प्रतिभा प्रेरणा परिषदले दिइसकेको छ। र यो लगायत हाम्रा तिनजना निलमचन्द्र रायमाझी सङ्गीत तर्फबाट र महेश दाहाल साहित्य अनि खेलकुदमा बहिनी सम्झना सुब्बा। र विशेष गरेर प्रतिभा प्रेरणा परिषदले गर्नुपर्ने कार्य के हो त भनेपछि यो प्रतिभा प्रेरणाले गर्नुपर्ने जुन पुरस्कार छ यो प्रत्येक 2 वर्षमा गर्ने गरेको थियो हामीले। तर यो बिचमा एउटा कोरोना काल आएकोले गर्दाखेरि यसलाई अलिकति पर सर्यो र 4 वर्ष लगभगमा हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ। र विशेष प्रतिभा प्रेरणा परिषद के गर्न चाहन्छ भने हाम्रो यस भेगमा धेरै यस्ता प्रतिभाहरू छन् जो हामीले हाम्रो कार्यक्रममा ल्याएर अगाडि प्रस्तुत गरिरहेका छौँ र यो सबैलाई थाहा पनि भइरहेकै विषय हो। र ती प्रतिभाहरूलाई अझ प्रेरणा मिलेर जाओस्, अझ उनीहरू सम्पन्न बन्न सकुन्, अझ अगाडि बढ्न सकुन्, उनीहरूले केही भविष्यमा केही गर्न सकुन् भन्ने उद्देश्य लिएर यो संस्थालाई हामीले के अरे यहाँ खोलेको हो। अनि यो संस्थालाई आजसम्म हामीले बचाएर राखिरहेका पनि छौँ। र यो प्रतिभा प्रेरणा परिषदभित्र हामी मात्रै यहाँ छैनौँ, थुप्रैजना अरू पनि हुनुहुन्छ उहाँहरू र अब कतिजना बाहिर हुनुहुन्छ। र विशेष गरेर यो कार्यक्रमलाई हामीले यसरी अगाडि बढाउनुको तात्पर्य मैले अघि नै भनिहालेँ, यो हाम्रो विभिन्न क्षेत्र जस्तै अब हामी अन्तर्राष्ट्रिय कार्यक्रमको कुरा गर्नुपर्छ भनेदेखिलाई
सुन्नुहोस् न कि अहिलेसम्म तपाईँहरूले है प्रतिभा प्रेरणा परिषदले चाहिँ कति सर्जकहरूलाई चाहिँ तपाईँहरूले पुरस्कृत गर्नु भइसकेको छ?
त्यो चाहिँ अब अहिले हामीले प्रथममा चाहिँ हाम्रो बिजनबारीबाट हुनुहुन्छ पूर्ण सुब्बा सर हुनुहुन्छ, उहाँलाई हामीले कथा विधामा गरेको थियौँ।
प्रथममा चाहिँ को होला? उहाँलाई के कुन विधामा? कथामा। त्यसपछि
र अनि त्यो पछाडि दोस्रोमा हुनुहुन्थ्यो हाम्रो अबिर खालिङ सर, उहाँलाई साहित्यमा कवितामै गरेका थियौँ। र तेस्रोमा हामीले रेबिका थापा गुरुआमालाई गरेको थियौँ र चौथोमा आज शरण खालिङ सरलाई गरिरहेका छौँ।
के प्रतिभा प्रेरणा परिषद
यो हजुरहरूलाई हामीले जानकारी गराइरहेका छौँ कि हामी अहिले देख्दै हुनुहुन्छ यो धावक बहिनी खेलकुदमा र हामी प्रतिभा भनेपछि सबै विधा लिएर आउने महानुभावलाई उहाँहरूलाई हामी सम्मान गरिरहेका छौँ। र
सम्मान अरू पनि केही कार्य गर्नुहुन्छ कि खालि तपाईँले सम्मानको मात्रै कार्यक्रम हो?
उहाँहरूलाई हामीले एउटा सम्मान मात्रै दिने काम गर्छौँ, किन प्रेरणाको रूपमा हामीले उहाँहरूलाई अगाडि ल्याइरहेका छौँ। सबै दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि सबै उहाँहरू आइदिनु भयो हाम्रो कार्यक्रममा, उहाँहरूलाई म धेरै धेरै प्रतिभा प्रेरणा परिषदको अध्यक्षको हैसियतले सम्मान र स्वागत जनाउन चाहन्छु।
जो प्रतिभा प्रेरणा परिषदको तर्फबाट आयोजना भएको थियो र म लगायत अरू 3जना प्रतिभाहरूलाई सम्मान जनाइयो। यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दछु संस्थालाई, संस्थाका सम्पूर्ण सदस्यलाई र उपस्थित नागरिक वर्ग जो हुनुहुन्थ्यो नागरिक पक्षमा साहित्यको पक्षमा र श्रोता अनि पाठक केही उहाँहरूको उपस्थिति प्रति पनि म धन्यवादी छु।
र सम्पूर्ण च्यानल हेरेर बसेका सम्पूर्ण युवा पिँढीलाई विशेष साहित्य लेखनप्रति उत्साह दिँदै तपाईँ के भन्न चाहनुहुन्छ?
अनि अब यो साहित्य भन्ने कुरा जो छ, साहित्य मान्छे सबै सामाजिक प्राणी हो, समाजभित्र बाँच्नुपर्ने हुन्छ र समाजदेखि टाढो कुनै पनि मान्छे हुँदैन र अझै अति संवेदनशीलता चाहिँ कलाकारहरूकोमा भएको कारणले, लेखकहरूकोमा भएको कारणले, कवि, गायक, सङ्गीतकार जो पनि सर्जकहरू छन् उनीहरूको संवेदनशीलता चाहिँ प्रखर भएको कारणले समाजलाई हेर्ने दृष्टिकोण अझ प्रखर हुन्छ, गहनसँगले हेर्न सक्छ र यसलाई लेखनलाई, कलालाई, गायकीलाई, चित्रकलालाई, कला पक्षलाई गम्भीरता प्रकारले लिएर गहिरो दृष्टिकोण राखेर ल्याएर जनमानसमा मान्छेको उत्थानको लागि, परोपकारको लागि यसलाई प्रयोग गर्नुपर्छ र गर्नु सके मानव जीवन धेरै सहज हुनु थियो बाँच्नको लागि जस्तो मलाई लाग्छ। र म
हुन्छ, धन्यवाद सर तपाईँलाई।
आउने भावी सन्तानलाई, कलाकारहरूलाई म यहीँ अनुरोध जनाउँछु।
हजुर, र आज विशेष सम्मानको निम्ति प्रतिभा प्रेरणा जुन पुरस्कारमा तपाईँलाई पनि एउटा जुन बिजनबारी क्षेत्रमा गायन क्षेत्रमा तपाईँलाई जुन आज सम्मान जनाए, यसबारे प्रतिभा प्रेरणा परिषदलाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम प्रतिभा प्रेरणा परिषदका सम्पूर्ण परिवारलाई अनि सँगसँगै मैले धन्यवाद दिनुपर्छ मेरो पूज्य मातापिता टेकबहादुर छेत्री र भागीरथी छेत्री, अनि सँगसँगै मलाई बाल्य अवस्थामा सङ्गीत विषयमा शिक्षा प्रदान गर्ने एम रायमाझी काका, अनि मेरो एल्बम पहिला रिलिज गर्ने निर्मात्री श्रीमती बेनुका ढकाललाई पनि म अब यो धन्यवाद नदिई सक्दिनँ। अनि सम्पूर्ण श्रोताहरू जसले मेरो गीतलाई मन पराइदिनुहुन्छ, मन पराइदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
विशेष प्रतिभा प्रेरणा परिषदद्वारा जुन आज मैले सम्मान प्राप्त गरेँ, यसले मलाई निश्चय नै निकै नै प्रेरित गरेको छ मेरो लेखन अभिव्यक्तिमा अथवा जुन चाहिँ मैले काव्यात्मक अभिव्यक्तिलाई सधैँ नव्य प्रयोग दिउँ या आफूले सकेसम्म साहित्यिक सृजनशीलतामा आफू अग्रसरित भई केही कार्य गरौँ भन्ने जुन मेरो प्रचेष्टा छ, त्यसमा यसले निकै ठुलो मलाई प्रेरणा अथवा हौसला प्रदान गरेको छ। म प्रतिभा प्रेरणा परिवारमा हार्दिक आभार प्रकट गर्दछु।
तपाईँले आज यसो सम्मान प्राप्त गर्नुभयो, यसको निम्ति आयोजक कमिटीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यो प्रतिभा प्रेरणा परिषदलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यसरी सम्मानित गर्नुभएकोमा। र आउँदो दिनहरूमा पनि म मेरो म्याराथन दौडलाई चाहिँ अलिक अगाडि बढाएर राम्रोसँग गरेर अझै गर्वित बनाउन चाहन्छु सबैलाई। अन्त आउने भाइ बहिनीहरू पनि, भाइ बहिनीहरूको लागि पनि एउटा इक्जाम्पल बन्न चाहन्छु। अन्त सबै मैले मात्रै गर्नु सक्ने भन्ने पनि छैन, यो सबले गर्नु सक्छ। यसको लागि चाहिँ तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ।
हजुर,
अन्त प्र्याक्टिस गर्यो भने चाहिँ सबले गर्नु सक्छ भनेर भन्न चाहन्छु।
आउने दिनमा तपाईँले है कस्तो कुन किसिमको प्रतियोगितातिर तपाईँले भाग लिने सोच लिनुभएको छ है?
हजुर, अहिलेसम्म चाहिँ म दार्जिलिङ, गान्तोक, कोलकाताहरूमा चाहिँ भाग लिइसकेको छु। अब आउने दिनहरूमा चाहिँ बेङ्गलोर, दिल्ली, मुम्बईहरू जस्तो जग्गा, साथै अन्तर्राष्ट्रिय जग्गामा पनि म भाग लिने इच्छा गरेको छु। र म त्यो जग्गामा जान सक्छु लिनेछु भनेर सोचेको छु।
हजुर।
नमस्कार, म जयकुमार राई, सहसचिव प्रतिभा प्रेरणा परिषद। विशेष आज 5 मार्च 2022 को दिन स्थानीय पुलबजार कन्या पाठशाला भवनमा प्रतिभा प्रेरणा परिषदले आफ्नो स्थापना कालदेखि द्वैवार्षिक रूपमा प्रतिभा प्रेरणा पुरस्कार भनेर दिँदै आइरहेको एउटा कार्यक्रम रहेको छ र यो यसपालिको 2022मा चाहिँ यो प्रतिभा प्रेरणा पुरस्कार चौथो पुरस्कार अलङ्करण समारोह थियो र यो यसपालिको चौथो प्रतिभा प्रेरणा पुरस्कारले हामीले स्थानीय कवि तथा गीतकार शरण खालिङलाई अलङ्कृत गर्ने कार्यक्रम आज गऱ्यौँ।
र आजको कार्यक्रममा प्रतिभा प्रेरणा परिषदले विशेष गरी सङ्गीत क्षेत्रमा लागि पर्ने स्थानीय प्रतिभा निलमचन्द्र रायमाझी अनि यस भेगका एकजना साहित्यकार, युवा साहित्यकार जो युवा एकाडेमी पुरस्कारले पनि पुरस्कृत हुनुहुन्छ डाक्टर महेश दाहाल अनि म्याराथनमा यस भेगलाई प्रतिनिधित्व गरी राष्ट्रिय स्तरमा पनि आफ्नो नाम दर्ता गरिसक्ने एउटा सफल धावक भनौँ बहिनी सम्झना सुब्बा, तिनजना प्रतिभाहरूलाई पनि उहाँहरूको आफ्नो आफ्नो क्षेत्रमा उहाँहरूको योगदानको निम्ति प्रतिभा प्रेरणा परिषदले सम्मान जनाउने आज कार्यक्रम भयो। र यो कार्यक्रमलाई हाम्रो प्रतिभा प्रेरणा परिषदकै अध्यक्ष श्री मुक्तिनाथ शर्माले अध्यक्षता गरेका थिए भने प्रमुख अतिथिको आसनमा भाषाविद डाक्टर दशरथ खरेल, अवकाशप्राप्त प्राध्यापक सिक्किम कलेज उहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसरी नै विशिष्ट अतिथिहरूमा वरिष्ठ कवि मनप्रसाद सुब्बा, साहित्यकार एम पथिक, त्यसरी नै नाट्यकर्मी हाम्रो टिभी बराली बिजनबारी उपस्थित रहनुभएको थियो। र आजको कार्यक्रममा यस भेगलाई विशेष गरी विभिन्न सङ्घ संस्थाहरूबाट आफ्नो आफ्नो सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुहुने महानुभावहरू, विभिन्न विद्यालयका प्रधान अध्यापक अनि अन्य शिक्षण तथा अशिक्षण कर्मचारीहरू लगायत विभिन्न सङ्घ संस्थाका पद अधिकारीहरूले आफ्नो उपस्थिति दिएर यो कार्यक्रमलाई सफल बनाएका थिए।